नमस्कार, यस युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी खाना खान मन नलाग्ने अवस्थाका बारेमा चर्चा गर्न गइरहेका छौँ। खाना खान मन नलाग्ने समस्या धेरै जसो देखिन्छ। खाना खान मन नलाग्ने अवस्थालाई चिकित्सकीय भाषामा एनोरेक्सिया भनिन्छ। यो कुनै रोग होइन, तर विभिन्न शारीरिक, मानसिक र सामाजिक कारणले हुने लक्षण हो। यो अस्थायी वा दीर्घकालीन हुन सक्छ। यस्तो अवस्था हुँदा व्यक्तिको स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्छ, किनभने शरीरलाई चाहिने पोषण प्राप्त हुँदैन, जसले गर्दा यसले शरीरमा असर पार्न सक्छ। अब कारण के हुन सक्छ त? खाना खान मन नलाग्नुको प्रमुख कारणहरू भन्दा एउटा शारीरिक कारण हुन सक्छ। शारीरिक कारणहरूमा पाचनको समस्या, ग्यास, अपच, कब्जियत वा एसिडिटी यस्ता समस्या हुँदा खाने इच्छा हराउँछ। अर्को विभिन्न सङ्क्रमणहरू जस्तो भाइरल ज्वरो, फ्लू, टाइफाइड, हेपाटाइटिस आदि हुँदा शरीर कमजोर भई भोक हराउने गर्छ। अर्को थाइरोइडको समस्याले, हाइपोथाइरोइड वा अन्य हर्मोनको गडबडीले पनि भोकमा असर गर्छ। त्यसैगरी क्यान्सर वा दीर्घ रोगहरू जस्तो क्यान्सर, टिबी, लिभर वा मृगौलाको समस्या हुँदा पनि खाना खान मन लाग्दैन। अर्को औषधिको साइड इफेक्टले पनि केही एन्टिबायोटिक, उच्च रक्तचाप वा डिप्रेसनको औषधिले पनि भोकलाई घटाउँछ, खाना खाने मन नलाग्न सक्छ। त्यसैगरी अर्को मानसिक कारणहरूले गर्दा पनि खाना खान मन नलाग्न सक्छ, जस्तो तनाव र चिन्ता। भावनात्मक तनाव हुँदा भोक हराउनु सामान्य कुरा हो। डिप्रेसनले पनि भोक पुरै हराउन सक्छ। अर्को इटिङ डिसअर्डरले पनि खाना खान मन नलाग्न सक्छ। निन्द्राको कमी, पर्याप्त निन्द्रा नपुग्दा शरीर असन्तुलित हुन्छ र खाना खान मन नलाग्न सक्छ। त्यसैगरी जीवनशैली र वातावरणीय कारणहरूले गर्दा पनि खाना खान मन नलाग्न सक्छ, जस्तो अनियमित खानपानले, जस्तो समयमै खाना नखाने वा फास्टफुड धेरै खाने बानीले गर्दा पनि खाना खाने मन नलाग्न सक्छ। त्यसैगरी धुम्रपान र मदिरा सेवन, यसले पनि पाचन प्रणालीमा असर गर्छ र खाना खाने मन नलाग्न सक्छ। अत्याधिक तातो मौसममा, धेरै गर्मी छ भने गर्मीको मौसममा पनि शरीरमा पानीको आवश्यकता बढ्छ र भोक घट्छ, त्यसैले पनि खाना खान मन नलाग्न सक्छ। त्यसैगरी अब खाना खान मन नलागेमा के गर्ने भन्ने सन्दर्भमा केही उपायहरू रहेका छन्। एउटा स्वस्थ जीवनशैली अपनाउने भन्नाले नियमित खानाको तालिका बनाउने, दिनको 3-4 पटक हलुका खाना खाने, यसरी तालिका बनाउने, राम्रो निन्द्रा लिने, पर्याप्त निन्द्रा लिनुपर्ने हुन्छ। बिहानको खाना कहिल्यै नछोड्ने, ताजा फलफुल, जुस, सुप आदि खाने, त्यसले गर्दा पनि खाना खाने मन बढाउन सक्छ। अब केही हामीले सुन्ने गरेको अथवा देख्ने गरेको अथवा प्रयोगमा ल्याएका कुराहरू, भोक बढाउने घरेलु उपायहरू पनि रहेका छन्, जस्तो अदुवाको टुक्रा, निम्बुको रस र नुन मिसाएर खायो भने त्यसले पनि भोक बढाउँछ। जिरा वा अजवाइनको पानी पिउनाले पनि भोक बढाउँछ। पुदिनाको रस र पुदिनासँग बनाएको चटनी सेवन गर्नाले पनि भोकलाई बढाउँछ। त्रिफला चूर्ण सेवनले पनि पाचनलाई सुधार हुन्छ। त्यसैगरी अर्को व्यायाम र योगले पनि, दैनिक हल्का व्यायाम र पैदल हिँड्नाले पनि भोक लाग्छ। त्यसैगरी मानसिक स्वास्थ्यमा पनि ध्यान दिने, तनाव कम गर्ने उपायहरू अपनाउने, ध्यान केन्द्रित गर्ने अभ्यास, गहिरो श्वास लिने अभ्यास, यस्ता अभ्यासले पनि खाना खान मन लाग्छ, भोक बढाउँछ। साथीभाइसँग कुराकानी गर्ने अथवा परामर्श सेवा लिने, साइकोसोसियल काउन्सिलिङ सर्भिस लिने, आवश्यकता अनुसार मानसिक परामर्श लिनुपर्छ। अर्को चिकित्सकको सल्लाह पनि लिनुपर्छ। यदि भोक नलाग्ने अवस्था एक हप्ताभन्दा पनि बढी समयसम्म रहिरह्यो भने तुरन्त चिकित्सकलाई देखाउन आवश्यक हुन्छ। शारीरिक परीक्षण, रक्त परीक्षण र अन्य परीक्षणबाट सही कारण पत्ता लगाई त्यसको उपचार गर्नुपर्छ। खाना खान मन नलाग्नु सामान्य समस्या भए पनि यो लामो समयसम्म रह्यो भने गम्भीर स्वास्थ्य समस्या निम्त्याउन सक्छ। यसको समाधानका लागि शारीरिक, मानसिक र सामाजिक पक्षहरूलाई समेटेर उपचार गर्नुपर्छ। समयमै ध्यान दिनु र जीवनशैलीमा परिवर्तन ल्याउनु नै यसको दीर्घकालीन समाधान हो। हस्त, यहाँहरूलाई धेरै धेरै धन्यवाद।